नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई परीक्षाको अघिल्लो दिन र परीक्षाको दिन तपाईहरुले कहिले नगर्नुपर्ने 7 गल्तीहरूको बारेमा जानकारी दिनेछु। किनभने कहिलेकाहीँ मेहनत धेरै गरे पनि ससाना गल्तीहरूले नै तपाईहरुको रिजल्टमा ठूलो असर पार्न सक्छ। त्यसैले यदि तपाईहरु यस्ता गल्तीहरूबाट बच्न चाहनुहुन्छ भने यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईहरु यस्ता गल्तीबाट सुरक्षित रहन सक्नुहुनेछ र आफ्नो मेहनतको पुरा फल पाउन सक्नुहुनेछ। ल, अब हामी आउँदैछौँ यस भिडियोको मुख्य विषयमा, ती 7वटा सामान्य गल्तीहरू जुन धेरै विद्यार्थीहरूले परीक्षा दिनु अघि गर्छन्। म तपाईलाई ती गल्तीहरूको बारेमा क्रमशः बताउनेछु अनि त्यो गल्तीबाट कसरी जोगिन सकिन्छ भन्ने सजिलो सुझाव पनि दिनेछु। नम्बर 1, नयाँ टपिक पढ्ने गल्ती नगर्नुहोस्। परीक्षाको अघिल्लो दिन नयाँ टपिक वा नयाँ विषय पढ्न थालेमा तपाई झन बढी तनावमा पर्नुहुनेछ। परीक्षाको अघिल्लो दिनमा तपाईको काम भनेको जे पढिसक्नु भएको छ त्यसलाई सजिलो बनाउन रिभिजन गर्ने हो। नयाँ कुरा पढ्न थालेमा तनाव बढ्न सक्छ, आत्मविश्वास घट्न सक्छ। त्यही भएर नयाँ टपिक पढ्ने गल्ती नगर्नुहोला। अब यो गल्तीबाट बच्न तपाईले के गर्न सक्नुहुन्छ भने पुराना नोटहरू, मेन मेन टपिकहरू रिभिजन र भेरी सर्ट इम्पोर्टेन्ट पोइन्ट्सहरू मात्र हेर्नुहोस्। अब अगाडि बढौँ अर्को गल्तीतर्फ। नम्बर 2, रातभरि ननिदाई बस्ने गल्ती नगर्नुहोस्। अलि बढी पढ्नुपर्छ भनेर रातभरि ननिदाई पढ्ने धेरैको बानी हुन्छ, तर त्यसले तपाईको ब्रेनमा थकान बढाउँछ, जसले गर्दा भोलिपल्ट परीक्षा दिने बेला तपाईको ध्यान एन्सर लेख्नतर्फ फोकस्ड हुन सक्दैन। यसले गर्दा तपाईको इक्जाम बिग्रिन सक्छ। अब यो गल्तीबाट बच्न तपाईले के गर्न सक्नुहुन्छ भने परीक्षाको पूर्व राति कम्तीमा 6-7 घण्टा राम्ररी सुत्नुहोस्। राम्रो निद्राले तपाईको दिमाग फ्रेस बनाउँछ र भोलि तपाईलाई इक्जाम दिने बेला इक्जाममा लेख्नलाई सजिलो हुन सक्छ, जसले गर्दा इक्जामको बेला एन्सर लेख्न तपाईलाई धेरै सजिलो हुन सक्छ। यसैगरी अब अगाडि बढौँ अर्को गल्तीतर्फ। 3, किताब कपी हराउने वा खोजिरहने गल्ती नगर्नुहोस्। अन्तिम समयमा सबै सामग्री जस्तै admit card, pen, pencil, calculator गडबड अथवा जथाभावी पार्नाले अनावश्यक तनाव बढ्छ र जसले गर्दा तपाईको तयारीमा असर पर्न सक्छ। त्यही भएर यसका लागि सुझाव रहेको छ, परीक्षाको अघिल्लो दिन बेलुका नै आफ्नो admit card, pen, pencil, geometry, calculator र अन्य चाहिने सामान झोलामा तयार अवस्थामा राख्नुहोला। ल, अब अगाडि बढौँ अर्को गल्तीतर्फ। 4, साथीहरूसँग तनावपूर्ण बहस नगर्नुहोस्। कतिपटक साथीहरूबीच यो पढेका छौ, त्यो पढेका छौ जस्ता प्रश्नहरू गरिन्छ र कसैले बढी पढेको सुन्दा तपाईलाई आफ्नो तयारी कमजोर लाग्न सक्छ, जसले गर्दा तपाई डिमोटिभेट फिल गर्न सक्नुहुन्छ र यसले गर्दा तपाईको इक्जाम प्रिपरेसनमा नराम्रो असर पार्न सक्छ। यस गल्तीबाट बच्न सुझाव रहेको छ, आफ्नो तयारीमा विश्वास राख्नुहोस् र सकेसम्म साथीहरूसँग पोजिटिभ र नर्मल विषयमा मात्र कुरा गर्नुहोस्। यसैगरी अब अगाडि बढौँ अर्को गल्तीतर्फ। 5, आफ्नो स्वास्थ्यको व्यवस्था नगर्नुहोस्। परीक्षाको एक दिन अगाडि खानपिन बिगार्नु वा अनियमित खानाले भोलिपल्ट इक्जामको दिन पेट दुख्ने, टाउको दुख्ने जस्ता समस्या आउन सक्छन्, जसले गर्दा तपाईहरूको इक्जाम बिग्रिन सक्छ। यस गल्तीबाट बच्न तपाईलाई के सुझाव छ भने स्वस्थ खाना खानुहोस्, पानी प्रशस्त पिउनुहोस् र अनियमित बासी अथवा फास्ट फुड खानाबाट सजग रहनुहोस्। अब अगाडि बढौँ अर्को गल्तीतर्फ। 6, अन्तिम दिन मोबाइलमा सामाजिक सञ्जाल जस्ता एपहरू स्क्रोल गर्नाले हाम्रो समय बर्बाद हुन सक्छ। यस गल्तीबाट बच्न तपाईलाई सुझाव के रहेको छ भने अन्तिम दिन मोबाइल र सामाजिक सञ्जालबाट टाढा बस्नुहोस् अथवा मोबाइल अफ गरेर पढाइ गर्न बस्नुहोस्। यसैगरी अब अन्तिम गल्तीको बारेमा जानौँ। यस गल्तीबाट चाहिँ तपाईहरू धेरै सजग रहनुहोला है। अन्तिम गल्ती रहेको छ 7, परीक्षा केन्द्र पुग्न ढिलो नगर्नुहोस्। कतिपय विद्यार्थीहरू अन्तिम समयमा केन्द्र पुग्न निस्किन्छन्, जसले गर्दा ट्राफिकमा फस्ने, साधन नपाइने वा कुनै अचानक आइपर्ने समस्यामा पर्नुभयो भने समयमा सिधै परीक्षा केन्द्र नपुग्न सक्ने खतरा हुन सक्छ। अब यस गल्तीबाट बच्ने सुझाव के रहेको छ भने परीक्षा केन्द्रमा आधा घण्टा पहिले नै पुग्ने गरी घरदेखि निस्कनुहोला, जसले गर्दा तपाईलाई कुनै अचानक समस्या आइपरे पनि तपाई समयमै इक्जाममा पुग्न सक्नुहुनेछ। ल, हाम्रो मेन 7वटा गल्तीहरू र तिनीहरूको सुझाव यतिकै रहेको छ। तपाईले अब आउने परीक्षाका लागि महिनौ मेहनत र तयारी गर्नुभएका छौ। अब अन्तिम तयारी संयम र विश्वासका साथ गर्नुहोस्। छोटो समयमा ठूला उपलब्धि हासिल गर्न सकिन्छ यदि तपाईले ससाना गल्तीहरूबाट जोगिन सक्नुभयो भने। यी सबै गल्तीहरू साना लाग्न सक्छन्, तर तपाईले यिनलाई व्यवस्था गर्नुभयो भने त्यसले परीक्षाको दिनमा ठुलो असर पार्न सक्छ। अब तपाई तयार हुनुहुन्छ सफलतासँग परीक्षा दिन। स्मरण रहोस्, तयारी मात्र होइन, मनस्थिति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। र अब हामी यस भिडियोको अन्तिममा पुगिसकेका छौँ। भिडियोको अन्तिममा म तपाईहरू सबैलाई आउँदै गरेको परीक्षाको शुभकामना सहित सफल भविष्यको कामना गर्दछु। हवस् त, धन्यवाद।